समाचार अनि मनोरञ्जनको संवाहक नजिकको साथी। नयाँ जानकारी, ताजा समाचार सम्प्रेषण गर्नमा सबैभन्दा माथि। सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानललाई र छेउको बेल आइकन दबाई संसारमा के भइरहेको छ भन्ने कुरासँग जानकार रहनुहोस्। नमस्कार अनि हार्दिक स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ नजिकको साथी युट्युब च्यानल र म छु तपाईकै साथमा अर्जुन विष्ट। नयाँ रोचक अनि फरक विषयवस्तु प्रस्तुत गर्ने क्रममा आज पनि एउटा अर्को नयाँ विषयको साथमा म उपस्थित भइसकेको छु। कृपया यो भिडियोलाई पनि अन्तसम्म हेरेर साथ दिनुहोला। सधैँ यस्तै जल्दा बल्दा घटनाक्रम तपाई हाम्रै चासो अनि सरोकारको विषय लिएर हामी प्रत्येक दिन यस्तै आउने गर्दछौँ र यस्तै अन्य विविध जानकारीहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउकै घन्टी दबाउन नबिर्सिनुहोला भन्दै लागौँ आजको मुख्य विषयवस्तु थाहा पाउनतर्फ। के विश्वभरि 48 घन्टा ईन्टरनेट बन्द हुन्छ? भरम हो कि सत्य? त आदरणीय दर्शकवृन्द, अहिले संसारभरि नै 48 घन्टाको लागि ईन्टरनेट बन्द हुन्छ भन्ने खबरले निकै चर्चा पाइराखेको छ र सम्भवतः यो खबर तपाईले पनि सुनेको हुनुपर्छ। अन्यथा तपाईले सुन्नु भएको छैन भने पनि यो भिडियो अन्तसम्म हेर्नुहोला र तपाईले यसको बारेमा विस्तृत रूपमा जानकारी पाउनुहुनेछ। अहिले 48 घन्टाको लागि ईन्टरनेट बन्द हुन्छ भन्ने खबर अन्तर्राष्ट्रिय मिडियाहरूमा निकै स्थान पाएको छ यो खबरले र निकै भाइरल पनि बनेको छ। के यो सत्य हो यो खबर? के साँच्चीकै 48 घन्टाको लागि ईन्टरनेट बन्द हुन लागेकै हो त? यसको बारेमा तपाईलाई आज हामी जानकारी गराउनेछौँ र तपाईको लागि केही विशेष खबर आज हामीले लिएको हुनाले यो भिडियोलाई स्किप नगरिकन अन्तसम्म हेरिदिनु होला भन्दै लागौँ यो खबर विस्तृत रूपमा थाहा पाउनतर्फ। तपाईलाई 48 घन्टासम्म इन्टरनेटबाट वञ्चित गराइदिने हो भने तपाई कस्तो महसुस गर्नुहुन्छ? यस्तो कल्पना अहिलेका धेरै मानिसहरूले गर्न पनि चाहँदैनन्, किनकि इन्टरनेटसँग मानिसको यति साइनो जोडिसकेको छ कि 2 दिन त के 2 घन्टा मात्रै ईन्टरनेट बन्द भयो भने मानिसमा छटपट्टि सुरु भइसकेको हुन्छ। रसियाको पत्रिकाले सार्वजनिक गरेको एक रिपोर्टले विश्वभरि 48 घन्टाको लागि विश्वभर ईन्टरनेट बन्द हुने हल्लाले विश्वभरका मानिसहरूमा नयाँ त्रास सिर्जना भएको छ। रसियाको एउटा पत्रिकाले तयार पारेको रिपोर्टका अनुसार केही मर्मतको काम गर्नुपर्ने भएकाले 2 दिनसम्म विश्वभर ईन्टरनेट बन्द हुने भएको छ। रसिया टुडेको सो रिपोर्ट अनुसार internet corporation of assigned names and नम्बर्सले क्रिप्टोग्राफिकलाई बदल्नको लागि केही मर्मत सम्बन्धी काम गर्नुपर्ने भएकाले 2 दिनका लागि बन्द हुन सक्ने बताएको छ। तर कहिलेदेखि कहिलेसम्म भन्ने विषयमा भने केही उल्लेख गरिएको छैन। यसको कारण विश्वभरि इन्टरनेटको मुख्य डोमेन सर्भर तथा यसमा जोडिएका नेटवर्कको पूर्वाधार केही समयको लागि डाउन हुने बताएको छ। सो पत्रिकाले यस्तो रिपोर्ट बनाएको भए पनि यो मर्मत सम्बन्धी कामले 1% मात्रै प्रयोगकर्तालाई असर पर्न सक्ने बताएको छ। यदि यसरी 48 घन्टा ईन्टरनेट बन्द भयो भने फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जाल पनि चलाउन मुस्किल हुनेछ। तर यो समस्या केवल बढीमा 1%लाई मात्रै हुने भारतीय सञ्चार माध्यमले जनाएको छ। रिपोर्टमा भनिएको छ कि यदि कुनै पनि युजर्सको नेटवर्क अपरेटर या ईन्टरनेट सर्भिस प्रोभाइडर यो प्रविधि बदल्न तयार भएन भने केही प्रयोगकर्ताका लागि भने पछि पनि समस्या सिर्जना हुन सक्ने बताएको छ। जबकि उचित सिस्टम सेक्युरिटी एक्सटेन्सन्सलाई इनेबल गरेर यसको प्रभावबारे नजरअन्दाज मात्रै गर्न सकिन्छ। यसरी भरम हुन थालेको भन्दै यसलाई खण्डन गर्दै ICANN ले विज्ञप्ति नै निकालेको थियो। त आदरणीय दर्शकवृन्द, यो खबर हामीले हाम्रो कुरा .com साभार गरेका हौँ। यदि साँच्चीकै 48 घन्टाको लागि ईन्टरनेट बन्द भइ नै हाल्यो भने के होला? तपाईको मनमा के लाग्छ र तपाईको विचार, तपाईको प्रतिक्रिया के रहन्छ तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला र यो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर गर्न नबिर्सिनु होला भन्दै आजको यो बसाइबाट म अर्जुन विष्ट पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार। यस्तै फरक, रोचक अनि नयाँ कुरा हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउकै घन्टीलाई दबाउन नबिर्सिनुहोला। धन्यवाद।